गणतन्त्र नेपालको पहिलो news channel ABC News television आजबाट 16 वर्ष पुरा गरी 17 वर्षमा प्रवेश गरेको छ। आजभन्दा ठिक 16 वर्षअघि गाउँ, सहर र दुनियाँ बिउझाउने अभियानका साथ भू उपग्रह प्रणाली मार्फत एबीसी टेलिभिजनले प्रसारण सुरुवात गरेको हो। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्ने समाचारको मूल मन्त्रलाई आत्मसात गर्दै एबीसी टेलिभिजनले 24 घण्टा समाचार र समाचारमूलक कार्यक्रमहरू प्रसारण निरन्तर गर्दै आइरहेको छ। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी भन्ने समाचारको मूल मन्त्रलाई आत्मसात गर्दै एबीसी न्युजले 24 घण्टा समाचार र समाचारमूलक कार्यक्रमहरू निरन्तर प्रसारण गरिरहेको 16 वर्ष पुरा गएको छ।
गरेर सबै मिडियाहरूले क्रस गरेर यो मेन स्ट्रिम मिडियामा ल्याउन सक्छौँ भन्ने च्यालेन्ज छ। तर हामीलाई एउटा अनुभव के छ भने सस्टेनका लागि चाहिँ हामीले जस्तो सुकै पनि मोड अवलम्बन गरौँ जस्तो भएका कारणले त्यति धेरै ठुलो कि मरिहालिन्छ भन्ने कुरा चाहिँ गाह्रो छ। मर्ने घोषणा गरेका बेला त मरिएन भनेपछि मरिहालिन्छ भन्ने चाहिँ हुँदो रहेछ, टिक्न सक्दो रहेछौँ। र फेरि पनि म यो 16औं वर्ष पुरा भएर 17औं वर्ष प्रवेशको सुखद अवसरमा र साथीहरूबाट अरू बढी जोस जाँगर र सिक्ने उत्साहका साथ यस टेलिभिजनलाई अगाडि बढाउन।
यद्यपि 16 वर्ष छोटो समय होइन, तर निरन्तर जनताको साथ र जनताकै आवाजमा कर्म गर्दा हामीलाई 16 वर्षको अवधि निकै छोटो लागेको छ। जब पुरानो कामलाई मात्रै जस दिएर वर्तमान चल्ने प्रयास गरिन्छ तब छोटै समय पनि लामो लाग्न सक्छ, तर हामीले हिजो होइन सधैँभर आज भनेर काम गर्दै आएका छौँ। सधैँ आज भनेर सक्रिय रहेकाले नै हामीलाई 16 वर्षको यात्रामा सजिलो र उत्साही कडी बनेको छ। कारण जनताको न्यानो माया र रचनात्मक साथ अनि सहयोग नै हो। जनताको माया, सद्भाव र साथले नेपाली टेलिभिजन आकाशमा भिन्नै स्वाद दिन एबीसी सफल भएको हो। 16 वर्षको सङ्घर्षमय दौरानमा गहिरो गरी छाप छोड्न सफल भएको हो। मुलुकमा नयाँ राजनैतिक अभ्यासको शुभारम्भ हुँदै गर्दा नेपाली टेलिभिजन जगतमा नयाँ स्वाद दिन हामी दर्शकमाझ उपस्थित भएका थियौँ। परिवर्तनको चेतनालाई स्थिर राजनीतिको माध्यमबाट समृद्ध मुलुक निर्माण गर्न नयाँ अभिभारा बोकेर नेपाली टेलिभिजन आकाशमा फरक धारमा हिँड्दै आयौँ। लाखौँ दर्शकको असीम मायाका साथ र सहयोगबाट संविधान सभाको पहिलो निर्वाचन लगत्तै दर्शकमाझ उपस्थित भएका हामी जहिले फरक धारमा दौडियौँ। अर्को हिसाबले भन्ने हो भने नयाँ गणतान्त्रिक चेतनामा देशलाई अघि बढाउनु पर्छ भन्ने विषयमा हामी हिँड्न रुचायौँ। राष्ट्र र जनताको परिवर्तनका लागि नेताका बोली टिपेर घन्काउने होइन, राष्ट्रिय हित र जनहितका एजेन्डा उठाउन सक्नुपर्छ भन्ने सूत्र समातेको थियो एबीसी न्युजले। हो, राजनैतिक एजेन्डामा हामी जहिले अग्रपन्थीमा नै रह्यौँ। यसो भनिरहँदा हामीले गर्व महसुस गरिरहेका छौँ। सुशासनलाई प्रत्याभूत गर्दै समृद्ध नेपाल सुखी नेपालीको नाराका साथ राज्यले व्यथिति, अराजकता, कुशासन र भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकार क्रियाशील छ। परिवर्तित अवस्थाको जनताको भावनालाई सम्बोधन गर्न र मुलुकमा सुशासनसहित समृद्ध लोकतन्त्रको लागि एबीसीले खबरदारी गर्दै आएको छ। भिर कन्दरामा चिप्लदै एबीसीको बुम बोकेर हाम्रा रिपोर्टरले लिपुलेखसम्म पुगेका छन्। भारत र चीनको सुलहमा खोसिएको नेपाली भूमि लिपुलेखको हालत जस्ताको तस्तै देखाउने एबीसी नै पहिलो टेलिभिजन बन्यो। भारतीय नाकाबन्दीमा पनि हामी केवल समाचारमा समेटिएनौँ। कूटनैतिक आवाज बलियो पार्न र जनस्तरको विरोधलाई साथ लिँदै प्रतिरोधमा राष्ट्रिय स्वाभिमानको पक्षमा दृढतापूर्वक उभियौँ। यो अभियान आज पर्यन्त पनि जारी छ र सधैँ जारी रहनेछ। जनजीविकाका सवालमा एबीसीको लोगो कहिल्यै अँध्यारोमा हराएन। हुम्ला, जुम्ला, डोल्पाको खाद्य सङ्कटदेखि राज्यको राहतमा आएका चामलको लोकल ठर्रा बनाइएका दृश्य एबीसीले नै देखायो। धादिङदेखि जुम्लाका नागरिक गडगडाइरहेको नदीमाथि तुइनमा झुन्डिएर जीवन धान्नु परेको व्यवस्था पनि सुनायो हामीले। सायदै हामी भएर तुइन विस्थापित गर्ने नीति सम्भव बन्न सफल भयो। भूकम्पले ध्वस्त गरेको अस्वाभाविक अवस्थामा हामी आफ्नै पीडाका घाउ दबाएर निरन्तर प्रसारण गर्न सफल भयौँ। समाचार सङ्कलनको पाटोसँगै पीडितलाई उद्धार र राहत सुविधामा एबीसीले अभियान चलायो। राहत सामग्री बटुलेर पीडामा सहयोग गर्यो। काठमाडौँ र पहाडको भूकम्प मात्र होइन, तराईको विनाशकारी बाढीको पीडामा सदैव पहिले ग्राउन्ड जिरोबाट एबीसीले रिपोर्टिङ गर्यो। एबीसी जनताको टेलिभिजन हो, त्यसैले जनताको आँसुमा रमाउने भ्रष्टाचारी र अपराधीको कठालो समात्ने सवालमा दुई पटक कहिल्यै सोचेनौँ। एबीसीको क्यामेराका लागि खराब नै एकै नजरमा खराब हुन्। जनता सामु तिनलाई उदाङ्गो पार्दै आएका छौँ। मुलुकको सुशासन कायम गर्न राज्यका सञ्चालकहरूलाई जवाबदेही बनाउन तथा भ्रष्टाचारप्रति शून्य सहनशीलताको संस्कृति बसाल्नै पर्ने दायित्व मिडियाको काँधमा आएको छ। सबै खाले विकृति, विसङ्गति र अहिले डरलाग्दो गरी राजनैतिक सिन्डिकेटका आधारमा झाँगिएको नीतिगत र संस्थागत भ्रष्टाचारलाई उदाङ्गो पारेर निराश बन्दै गएका जनतामा आशाको दियो बाल्नै पर्छ। एबीसीको अबको मिसन भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्दै समृद्धको बाटो तय गर्ने राजनैतिक दलहरूमाथि दबाब सिर्जना गर्नु नै हो। एबीसी टेलिभिजन 17औं वर्षमा प्रवेश गरेसँगै आउटलुक बिजनेस पनि शुभारम्भ भएको छ। पछिल्लो समय विश्वमा राजनीतिको भन्दा अर्थको भूमिका महत्त्वपूर्ण हुन थालेको विश्वव्यापी एजेन्डा बनेको छ। विश्वभर राजनीतिलाई आर्थिक व्यवस्थाले डोर्याउन लागि परेको परिवेशमा आउटलुक कार्यक्रम पनि आर्थिक पक्ष बलियो नभएसम्म राजनैतिक पक्षको कुनै जोड नचल्ने भन्दै आउटलुक बिजनेस शुभारम्भ भएको एबीसी टेलिभिजनका अध्यक्ष एवं प्रधान सम्पादक शुभशङ्कर कणेलले बताउनुभयो।
आउटलुक कार्यक्रम चलाएको झन्डै 16 वर्षपछि आउटलुक बिजनेस सुरु गरेको यो पहिलो दिन हो। पछिल्लो समय नेपालमा राजनैतिक रूपमा हामीले धेरै ठुलो बहसहरू गऱ्यौँ र त्यो गरिरहनु पर्दछ। राजनीतिका बारेको छलफलले नेपालको समाज, नेपालको परिवेश र नेपाल र विश्वसँग जोडिने कुरा कुन दिशामा जाँदैछ भन्ने धारणा बनाउन सघाउ पुग्छ। तर सँगसँगै आज विश्वभरि राजनीतिलाई आर्थिक व्यवस्थाले नेतृत्व गरेको अथवा डोर्याउन थालेको परिवेश छ। तर नेपालमा जहिलेसुकै आर्थिक क्षेत्र सहायकमा परे जस्तो अथवा सार्वजनिक बहस अथवा मिडियाका सेक्टरमा भन्यो भने मिडियाको एउटा आइटम जस्तो, एक घन्टाको समाचारमा 3 मिनट पाए जस्तो अथवा 24 घन्टामा टेलिभिजनमा जम्मा आधा घन्टा पाए जस्तो अथवा विशेष महत्त्व नदिइएको जस्तो र हामी आफैले पनि ध्यान नपुगेको हो कि मिडियाहरूले पनि जस्तो महसुस गरेर नेपालको बिजनेस कम्युनिटीका बारेको समस्या के, त्यसको चुनौती के र त्यहाँ भएको बेइमानी वा बदमासी के, दुइटै यसको उत्खनन गर्ने र समग्रमा अर्थ राजनीतिक विषयलाई कसरी अगाडि बढाउन सकिन्छ र नेपाललाई सबै राजनीतिक दल, समाज, आम जनताले भनेको समृद्धि, सुख र सबैलाई स्वरोजगार अथवा रोजगारीको बाटोमा कसरी लैजान सकिन्छ भन्ने बारेमा यस कार्यक्रम, यो छलफलले पक्कै पनि तपाईँहरूलाई थोरै भए पनि आफ्नो धारणा बनाउन आजको नेपालको तात्कालीन अर्थराजनैतिक परिवेश अथवा नेपालका उद्योगपतिहरू, व्यवसायीहरू, बिजनेस लिडरहरूले के गरिरहेका छन्, उनीहरूबाट देशलाई के कन्ट्रिब्युसन भइरहेको छ र उनीहरूले कस्ता चुनौती सामना गरिरहेका छन्, के साँच्चीकै बजारमा हल्ला गरिए जस्तो केही पपुलिस्टहरूले व्यवसायिक कम्युनिटीलाई भने जस्तो चोर, तस्कर वा डाँका नै हुन् वा उनीहरूको नै मेरुदण्ड हुन् भन्ने विषय पनि हाम्रा लागि एउटा बहसको विषय हो।
सत्य, तथ्य र विश्वसनीय काममा कहिल्यै नचुक्ने प्रतिबद्धता व्यक्त गरेका हामी प्रविधिको प्रयोगसँगै बढीभन्दा बढी दर्शकको पहुँचमा जाने प्रयासमा पनि जहिले पनि गरिरह्यौँ। देशभरबाट वृहत राजनैतिक अन्तर्क्रिया गरेर केन्द्रीय स्टुडियोबाट लाइभ कास्ट गऱ्यौँ। देशका अधिकांश जिल्लाबाट प्रत्यक्ष प्रसारण गर्न सफल भएको उदाहरण हामीसँग छ। हामीले प्रसारणको दोस्रो वर्षबाटै अमेरिका ब्युरो स्थापना गऱ्यौँ। केही वर्षदेखि चीनको सिचुवान प्रान्त Chengdu radio and television network CDR टिभीसँग दीर्घकालीन सहकार्य सुरु गऱ्यौँ। यसले हाम्रा दर्शकको रुचिमा विविधता थपेको छ भने हाम्रो काम गराइमा थप जिम्मेवारी बढाएको छ। सुरु गरेका कामको निरन्तरता र नवीन कामको सुरुवात एबीसी मिसन हो। सत्य, तथ्य र विश्वसनीयमा हामी कहिले चुक्दैनौँ र नयाँ प्रयोगमा कहिले पछि हट्दैनौँ। तसर्थ अन्त्यमा हाम्रो राजनैतिक सङ्घर्षपछि सङ्घीय नेपाल आर्थिक विकासको यात्रामा छ। लामो राजनैतिक अस्थिरतापछि उज्यालो घाम लागेको छ। वर्षौंदेखिको विकृति विसङ्गतिले थिलो थिलो बनेको मुलुक सङ्लिन अझै समय लाग्ने नै छ। तर मूलत जनताले विश्वास र भरोसा गरेर जनमत दिएका दुई ठुला पार्टी नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार यति बेला बनेको छ। विकास र समृद्धिको मार्गचित्र पेश गरेको छ, तर जुन मार्गचित्र अनुसार अघि बढ्न खोजिएको छ त्यसका अगाडि भ्रष्ट र विकृति भने शक्तिमा देखिएको छ। त्यो शक्तिको सामना गरेर जनताप्रति उत्तरदायी हुनुको विकल्प छैन राजनैतिक नेतृत्वसँग। तसर्थ कुशासन र भ्रष्टाचारको अन्त्यका लागि नेतृत्व इमान्दार बनी समृद्ध मुलुक बनाउन युद्ध स्तरमा लाग्नै पर्छ। सुशासन र समृद्धिको पक्षमा एबीसी सधैँ रहिरहनेछ।